दर्शकबिन, तितोपाटी.कमको मरूभूमि हालचालमा म कार्यक्रम प्रस्तोता वसन्त थापाको नमस्कार र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ चन्द्र बिश्वकर्मा। दर्शकबिन, कुवेतको नगरीमा रहेर हामीले विभिन्न किसिमका भिडियोहरू सम्प्रेषण गर्ने गरेका छौँ। त्यस्तै कहिले नेपालबाट पाल्नुहुने विभिन्न पार्टीका नेतृत्वकर्ता, कहिले अतिथि कलाकारहरूसँग पनि यस तितोपाटी.कमबाट विभिन्न किसिमका बहस गर्ने गरेका छौँ। र कुवेतको नगरीमा 70 भन्दा बढीको सङ्ख्यामा सङ्घ संस्थाहरू रहेका छन्। ती 70 भन्दा बढीको सङ्ख्यामा रहेका सङ्घ संस्थामध्ये केही सङ्घ संस्था भने विलीन भएर गएका छन् र रहेका सङ्घ संस्थाहरूले विभिन्न नेपाली चाडपर्व र नयाँ वर्षको उपलक्ष्यमा सांस्कृतिक कार्यक्रमहरू गर्ने गरेको पाइन्छ। र भन्नुपर्दा कुवेतको नगरीमा हप्तामा एउटा अर्थात् महिनामा 3वटा कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछ। त्यसैमध्ये अबको केही दिन पछाडि अर्थात् आगामी 19 अप्रिल शुक्रबारको दिन सरोकार समाजले पनि त्यस्तै एउटा सांस्कृतिक कार्यक्रम गर्न गइरहेको छ। ती चर्चित कलाकार राई is king अर्थात् राजेश पाल राई भनेर विश्वमा रहेका नेपालीहरूले चिन्दछन् र राजेश पाल राईद्वारा हुने उक्त कार्यक्रम कतिसम्म पुग्यो त, तयारी कहाँसम्म रह्यो भन्ने कुरामा आजको हाम्रो बहस हुनेछ। र आजको बहसमा सोही कार्यक्रमका अर्थात् समाज सरोकार समाजका अध्यक्ष हुनुहुन्छ राम तामाङ, उहाँलाई स्वागत गर्छौँ तितोपाटी.कमको यस मरूभूमि हालचालमा। तितोपाटी.कमको मरूभूमि हालचालमा तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
हिजो आजका दिनहरू कसरी गइरहेछन् त?
हिजो आजको दिन यो कार्यक्रमले गर्दा अलिक व्यस्त छु म, होइन, यता दौडिने उता दौडिने होइन भइरहेछ।
हजुर,
अहिलेसम्म चाहिँ आजसम्म दौडेर नै बितिरहेछ भन्नु पऱ्यो।
निकै व्यस्त हुनुहुन्छ, भागदौडमा हुनुहुन्छ।
एकदम भागदौड भइरहेछ। अब चर्चित कलाकार राजपाल राई आउनु भएको हुनाले गर्दाखेरि र अब कार्यक्रम पनि नजिक नजिक आइरहेछ।
हजुर,
यही अप्रेल 19 तारिक, यही हप्ता भनौँ न, यही आउँदो शुक्रबार भइरहेको हुनाले चाहिँ अब यो भागदौड भइरहेछ।
म सरोकार समाजका महासचिव तर्फ लागेँ। सर, तपाईँलाई स्वागत छ तितोपाटी.कमको मरूभूमि हालचालमा।
धन्यवाद यहाँलाई पनि। यहाँले सञ्चालन गर्दै आउनुभएको कोसेलीन्यूजबाट हामीलाई बोल्ने मौका दिनुभयो, यसमा हामीलाई धेरै खुसी लागेको छ। र अहिले हाम्रो यही आउँदो शुक्रबार 19 अप्रिलमा हाम्रो अब कार्यक्रम हुन गइरहेको छ। हाम्रो चर्चित नेपालको चर्चित कलाकार नै हुनुहुन्छ राजेश राई, सबैले यहाँले देख्नुभएको कुरा र त्यसको कार्यक्रमको लागि हामी निरन्तर खटिरहेका छौँ र ड्युटीको बावजुद पनि हामी अब हर सङ्घ संस्थाका साथीहरूसँग हातीमालो गरेर यहाँको अब सम्पूर्ण मिडिया पार्टनरहरूसँग हामी सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ र हाम्रो सबै सम्पूर्ण काम तीव्र रूपमा सम्पन्न भइसकेको छ।
हजुर,
अब थोरै बाँकी छ, अब जस अन्तिम चरणमा हामी पुगिसकेका छौँ।
जस कार्यक्रमको अन्तिम चरणमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँ निकै व्यस्त पनि हुनुहुन्छ र कसरी लिनुभएको छ अहिलेको कार्यक्रम, कुन तवरले अगाडि बढ्छ त अबको कार्यक्रमहरू?
हजुर, अबको कार्यक्रम भनेको हाम्रो विगतमा पनि हामीले गर्दै आएको कार्यक्रम हो, हामी निरन्तर दिएका छौँ। नयाँ साल, नेपालको नयाँ साल पारेर हामी एउटा सुख दुःखको अब आदान प्रदान गर्ने र हामी एउटा कार्यक्रम राखेर हामी त्यो कार्यक्रम मात्रै एउटा सीमित नभएर हामी कुनै अब नेपालमा दुःख पीडित परेकोहरूलाई हामी त्यसलाई चाहिँ अब एउटा सहुलियत दिनेको हिसाबले हामीले एउटा सहयोग गर्ने हिसाबले हामी त्यो कार्यक्रम राखेका छौँ।
हजुर,
र एउटा कार्यक्रममा हाँसो रङ्ग मात्रै नभएर कि त्यहाँबाट भएको कलेक्सन भएको पैसालाई हामी सदुपयोग गर्नेछौँ र जो दुःखी पीडित हुनुहुन्छ उहाँहरूलाई हामी चाहिँ हेरेर त्यसको लागि पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
जस कार्यक्रममा सङ्कलन रकमले तपाईँले नेपालमा भएका विपदमा परेका गरिबी अथवा विभिन्न किसिमको समस्यामा परेका ती गरिबी,
एकदम एकदम गरिब अनाथ हुनु, अनाथ बालबालिका, वृद्ध आश्रम, अब अहिले भइरहेको हाम्रो सीताकुरा जनता सङ्घ रवि लामिछाने उहाँ पत्रकार, चर्चित पत्रकार हुनुहुन्छ, उहाँले राजकोट, कालीकोटको राजकोटमा हस्पिटल बनाउँदै हुनुहुन्छ र हामी त्यहाँ पनि हामी केही अब उसमा घाउमा मलम लगाउने जस्तै भएर हामी पनि त्यसको अब मलमपट्टिको काम हामी गर्नेछौँ भन्ने हामीलाई लागिरहेछ।
त्यहाँबाट उठेको सङ्कलन, त्यहाँबाट
अब त्यहाँबाट कार्यक्रमबाट कति बजेट हामीसँग हुन्छ र हामी सबै ठाउँ अब मृगौला पीडितको पनि त्यहाँ नाम आइरहेछ, अनाथ बालबालिकाको आइरहेछ। हामी सोचिरहेछौँ अब जहाँ सकिन्छ हामी चाहिँ अब थोडा बहुत हामी गर्नेछौँ।
अवश्य पनि धेरै राम्रो काम तपाईँले जुन सोच्नु भएको छ अवश्य पनि सफल हुनेछ। र अध्यक्षज्यू उहाँ हुनुहुन्छ सरोकार समाजका अध्यक्ष राम तामाङ। र सर, कार्यक्रमको अन्तिम चरणमा प्रवेश गर्दै गर्दा तपाईँले कार्यक्रम गर्ने दिन अर्थात् यही 19 अप्रिल शुक्रबारको दिनमा हुने उक्त कार्यक्रम के कसरी निमन्त्रणा गर्नुहुन्छ त कुवेतमा रहेका नेपालीहरूलाई?
अब म नेपाल कुवेत सरोकार समाजको तर्फबाट र म व्यक्तिगत तर्फबाट सम्पूर्ण नेपाल कुवेतमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यसै कसै सङ्घ संस्थाको प्रतिनिधिहरूलाई चिठी पुग्नु भएको छैन होला, त्यो नपुगेको खण्डमा चाहिँ यो तितोपाटी डट कमको लाइभ भिडियो हेरेर सबैजनालाई चुलो निम्तो गर्न चाहन्छु। र यसै कार्यक्रममा हामीले नेपालको नयाँ वर्ष 2076 सालको पूर्ण अवसरमा पनि यो कार्यक्रम हामीले गरिरहेछौँ। र अब सम्पूर्णलाई मेरो तर्फबाट र मैले नेतृत्व गर्दै आएको नेपाल कुवेत सरोकार समाजको तर्फबाट सम्पूर्णलाई 2076 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै र अब आउने दिनहरूमा अब नेपाल कुवेत समाजमा यसरी नै बढ्दै गइरहेको छौँ हामी, धेरै धेरै बढिरहेको पनि छौँ हामी यसै गरी नै।
गत वर्ष पनि ज्योति मगर र विजय लामाबाट निकै भव्य कार्यक्रम गर्नुभएको थियो होइन?
हजुर,
र त्यो समयमा र यो समयको परिवेशमा तपाईँले हेर्दाखेरि के भिन्नता पाउनु भएको छ?
भिन्न त अब उहाँहरू भन्दा अलिकति चर्चित नै कलाकार नै ल्याइरहेछौँ अहिले हामीले। राजेश पायल राई भनेको अब सायद अब नेपालमा नचिन्ने मान्छे कोही पनि छैन। अब देश विदेश राई is किङ भन्छन्, देश विदेशमा जति पनि नेपाली दिदीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू बस्नुहुन्छ उहाँ सबैहरूले चिनिराख्नु भएको छ होइन।
राई is king भन्छन् के अरे?
बच्चादेखि लिएर बुढापाकाहरूसम्मले चिन्छन् उहाँलाई होइन। त्यस्तो अब उहाँ जस्तै एउटा चर्चित कलाकार हामी नेपाल कुवेत सरोकार समाजले कुवेतमा ल्याउँदैछौँ। यसमा अब कुवेतवासीहरू, नेपाली कुवेतवासीहरू, नेपालीवासीहरू यहाँनिर जति पनि कुवेतमा बस्नुहुने नेपालीवासीहरू बहुत खुसी नै भएको छ, रमाइरहेका छन् होइन। ओहो, राजपाल राई ल्याउँदै हुनुहुँदो रहेछ नेपाल कुवेत सरोकार समाजले भन्ने कुराहरू पनि यहाँ धेरै आइरहेछ।
एक्साइटेड भएको अवस्था छ नेपाली जनसमुदायहरू कुवेतमा रहेका होइन?
हजुर हजुर, त्यही भइरहेछ।
र तपाईँलाई यो कार्यक्रम गर्दाखेरि अहिलेसम्म यसको तयारी तपाईँ आफ्नो सरोकार समाजले मात्र गरेको छ या यसमा केही सङ्घ संस्थाद्वारा पनि सहयोग साथ भनौँ न, अब यसको लागि केही संस्थाहरू लगायत विभिन्न व्यक्तिद्वारा पनि तपाईँलाई कार्यक्रमको लागि सहयोग भएको छ कि अथवा तपाईँले चाहिँ पूर्व तयारी आफ्नै संस्थाबाट मात्रै त्यो सहयोग उ गर्नुभएको थियो कार्यक्रम गर्ने?
अब यस्तो हुन्छ कि अब त्यत्रो महँगो कलाकार भनौँ न, अब त्यत्रो चर्चित कलाकार ल्याउँदैछौँ, अब संस्थासँग त हातेमालो त भइहाल्नुपर्छ, हुनु नै पर्छ नै होइन। केही सङ्घ संस्थासँग छन् भने केही यता आफ्नो साथीभाइ दाजुभाइहरूसँग होइन, मित्रताहरूसँग होइन, त्यसै गरी नै हामीले अहिले सङ्कलन गरिरहेछौँ पैसाको चाहिँ।
भने पछाडि कार्यक्रमको अन्तिम चरणमा तपाईँ हुनुहुन्छ।
हजुर,
कलाकार कति तारिकको कुवेतमा आउनुहुन्छ?
17 तारिक बुधबारको दिन 7:20 बेलुकाको 7:20 कुवेतको इन्टरनेसनल एयरपोर्टमा त्यहाँनिर उहाँ आउँदै हुनुहुन्छ।
बेलुका बेलुका
दर्शकबिन, यही आगामी बुधबारको दिन बेलुका 7 बजे अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालबाट अतिथि कलाकार राजेश पायल राई आउनुहुने अध्यक्षद्वारा पनि उहाँले जानकारी गराइसक्नु भएको छ र उक्त समयमा अध्यक्ष कलाकार राजेश पायल राईलाई स्वागतको लागि विमानस्थलमा पनि जानुहुन हार्दिक अनुरोध गर्दछौँ। र यो सन्दर्भमा रहँदा रहँदै कार्यक्रमकै पक्षमा हामीहरू अहिले जुन बहस गरिरहेका छौँ, कार्यक्रम गर्दाखेरिको कठिन कतिको लाग्छ तपाईँलाई? के जस्तो लाग्छ कार्यक्रम गर्नु यति सहज छ जस्तो लाग्छ या एकदमै असहज अथवा एकदम गाह्रो छ जस्तो लाग्छ तपाईँलाई?
अब गाह्रो त गाह्रो नै हुन्छ होइन। हुन त अब म पहिला अध्यक्ष नहुँदाखेरि पनि अध्यक्षको पछि पछि दौडिरहेको थिएँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर होइन। तर पनि गाह्रो चाहिँ गाह्रै हुन्छ, किनकि उहाँहरूको अब भिसा निकाल्नु पर्यो भनेको बेलामा भिसा पाउँदैनन्, टिकट अब एक महिनादेखि नै अगाडि नै गर्नुपर्छ भने त्यो दिनमा टिकट पाउने नपाउने, जुन बेला हामीले बुधबार ल्याउँछौँ बिहिबार ल्याउँछौँ भन्ने कुराहरू हुन्छ, त्यो पनि अब त्यो बिहिबारै हुन्छ भन्ने ग्यारेन्टी हुन्न, बुधबारै हुन्छ भन्ने ग्यारेन्टी हुन्न होइन।
हजुर।
शुक्रबारको कार्यक्रम छ कि त 2 दिन 3 दिन अगाडि नै ल्याउनु पऱ्यो होइन। अब बिहिबार ल्याउनु, शुक्रबार कार्यक्रम छ अब बिहिबार ल्याउँछु म भनेर त्यो चाहिँ अब 100% स्योर चाहिँ हुँदैन। धेरै कार्यक्रमहरू यस्तो भइरहेछ यहाँनिर। त्यही भएर हामीले चाहिँ बुधबार 17 तारिक 7 बजी हामीले बोलाएको छौँ। 7:20 यहाँ कुवेतमा चाहिँ इन्ड हुन्छ,
ल्यान्ड
अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँको उपस्थित हुनेछ र स्वागतको लागि नेपाली आतुर अवस्थामा रहेका छन् र हामी पनि उक्त स्थानमा जाने तयारीमा छौँ।
यहाँ इन्ड हुनेछ।
र महासचिवज्यूतर्फ लागेँ म। महासचिवज्यू, कार्यक्रमको तयारी अन्तिम चरणमा पुग्दा पुग्दै तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कुवेतमा रहेका नेपालीवासीहरूलाई?
सम्पूर्ण कुवेतमा जति हुनुहुन्छ हामीहरू संस्थाको तर्फबाट हामी सबैलाई निम्तो दिइरहेका छौँ र चिठी पनि काट्ने काम भइरहेको छ। हामी अब कुवेतमा सब संस्था कमसेकम 74-75 संस्था हुनुहुन्छ र त्यसमा प्लस अब खेलाडी मित्रहरू, कलाकार मित्र, मिडिया पार्टनर्स सबै हुनुहुन्छ।
हजुर।
हाम्रो सबै पुगेको नपुग्न सक्छ र यही तितोपाटी.कमबाट जसले हेर्नुहुन्छ उहाँलाई चुने निम्तो यहाँलाई म दिन चाहन्छु सर्वप्रथम। र अर्को कुरा, हामीहरू कार्यक्रम तीव्र रूपमा भइसकेको छ र अब के अरे 19 तारिक अब सबैलाई थाहा जानकारी नै छ। अब यही आउँदो शुक्रबारको दिनमा अब त्यही नै हो, हामी अगाडि बढिरहेछौँ र सबैलाई यहाँको मिडियाबाट चुले निम्तो दिन चाहन्छु सर्वप्रथम त।
हजुर। उक्त कार्यक्रमको टिकट व्यवस्था के छ? अथवा कोही इच्छुक भयो तर मान्छेले टिकटको व्यवस्था भनेको समयमा टिकट काट्न पाएन भने कोही मान्छे हुन्छ नि त फरवनिया फाइल कुन कुन स्थानमा तपाईँहरूको टिकट काट्ने अथवा केही सम्पर्कहरू केही कस्तो छ त?
सम्पर्क हामीले माबोला पनि हाम्रो नेपाली रेस्टुरेन्ट हामीले माबोलामै त्यहाँ कन्ट्याक्ट दिएका छौँ।
तपाईँको सरोकार समाजले टिकटको व्यवस्था कुन कुन ठाउँमा राखेको छ त्यो स्थानको?
हामीले माबोला त्यो नेपाली होटल त्यहाँ मोहन राई हुनुहुन्छ, त्यहाँ छोडेका छौँ र जेरी हाम्रो शमशेर जीको होटल छ, हामीले त्यहाँ छोडेका छौँ।
नमस्ते होटेल।
हजुर,
र मेन कुरो त त्यही कार्यक्रममा आएर टिकट लिँदा राम्रो हुन्छ, त्यसमा उत्तम हुन्छ।
त्यो पनि उत्तम हुन्छ। र दर्शकबिन, उहाँले जानकारी गराइसक्नुभयो। तपाईँले यद्यपि कोही इच्छुक हुनुहुन्छ टिकट काट्नको लागि, तयारी अवस्थामा हुनुहुन्छ भने सोही कार्यक्रममै गएर टिकट काट्न पनि सक्नुहुन्छ भनेर सरोकार समाजका महासचिवले बताइसक्नु भएको छ।
अग्रिम
र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अध्यक्षज्यू, हामी कार्यक्रमलाई तीव्र रूपमा बढाउने क्रममा चाहिँ अब कार्यक्रम यो पालिको कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
अब यो पालिको कार्यक्रम भनेको चाहिँ
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कार्यक्रम कतिको गत वर्ष र अहिलेकोमा के कति तपाईँमा कतिको कन्फिडेन्स छ कि अहिलेको कार्यक्रम चाहिँ भव्य हुन्छ भन्ने?
अब यस्तो प्रचार प्रसार धेरै नै भइरहेछ हाम्रो होइन, प्रचार प्रसार धेरै नै भइरहेछन्, सबैलाई जानकारी नै भएको लगभग भइसकेको छ, भइसक्यो भन्दा पनि हुन्छ।
हजुर।
अब अलिकति मैले यसमा के जोड्न चाहेँ भने अब पहिलो कुरो त हाम्रो अब कलाकार नै नाम सुनेपछि अब सबैले चाहिँ मन पराउने कलाकार हुनुहुन्छ र हामी यसमा विश्वस्त छौँ कि सबै कुवेतवासीहरू एक दिन आएर रमाउनु हुनेछ, उहाँसँग नाच्न पाउनुहुनेछ, नाच्न पाउनुहुनेछ, हाँस्न पाउनुहुनेछ होइन।
हजुर।
त्यहाँदेखि हामीले कार्यक्रम चाहिँ हामी सम्पन्न हुन्छ, विगतमा भन्दा अहिले चाहिँ अनि राम्रो हुनेछ, भव्य सभ्य हुन्छ भन्ने हामी त्यसमा विश्वस्त छौँ। यसमा हामी आयोजक टिमहरू ढुक्क छ यसमा। र यसमा पनि साथसाथै हाम्रो कुवेतको संस्था साथीभाइहरूले हातेमालो गर्नुभएको छ, तपाईँहरू जस्तो मिडिया पार्टनरले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, पत्रकारहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। त्यहाँदेखि हामी चाहिँ विश्वस्त छौँ कि हाम्रो कार्यक्रम सम्पन्न भव्य र सभ्यको साथमा हुन्छ र हामी ढुक्क छौँ। यसमा
त्यो दिन कलाकार, त्यो दिन कार्यक्रमको दिनमा जति पनि उपस्थित हुनुहुन्छ दर्शकहरू सबै कलाकारसँग रमाउन सक्नुहुन्छ मजाले।
सबैले नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, हजुरहरूले फुल्ली इन्जोय लिन सक्नुहुन्छ।
भने पछाडि तपाईँको तर्फबाट नेपालमा रहेका कुवेतमा कार्यरत नेपाली सम्पूर्णलाई
सम्पूर्णलाई हामी निमन्त्रणा यसै मार्फत पनि निमन्त्रणा दिन्छौँ र मिडियामा चाहिँ अवश्य पनि आउने नै छ, आइरहेको छ होइन। अब सबै आउनुहुनेछ, रमाउनु पाउनुहुनेछ।
मैले सोध्न रहेको अथवा मैले केही कुराहरू सोध्न बिर्से हुम्ला अथवा सोध्न बाँकी रहेको र तपाईँले भन्नुपर्ने केही कुराहरू छ भने भन्दा हुन्छ।
अब खासै के छैन, हाम्रो लगभग अब कार्यक्रमको सबै थोक भइसकेको छ, भिसा पनि निस्किसकेको छ, टिकट पनि अप एन्ड डाउनको भइसकेको छ। अब यता प्रचार प्रसारहरू थियो त्यो पनि भइसकेको छ, पुरापुरी नै भइसकेको छ। र अब हाम्रो सङ्घ संस्थाको प्रतिनिधिज्यूहरूलाई चिठी दिने चाहिँ अब प्रायः अब यो बिचमा चाहिँ अलिकति कस्तो भनेदेखि कार्यक्रम नहुँदाखेरि भेट्नु पाइएन।
हजुर,
अब उहाँको रुमसम्म जानु नि अलिकति कता कता थाहा भएन। त्यही भएर हामीले चाहिँ अहिले इन्टरनेटको माध्यम छ आखिरी होइन, त्यो भएर फेसबुकबाट चाहिँ हामीले त्यो दिइरहेछौँ, चिठी
माध्यमद्वारा हजुर
निमन्त्रण।
फेसबुकद्वारा निमन्त्रणा गरिराख्नु भएको छ।
निमन्त्रण गरिरहेछौँ।
र महासचिवज्यूले अथवा मैले केही सोध्न रहेको र हजुरले केही भन्नुपर्ने छ भने भनिदिनुहोस्।
मैले अन्तिममा के भन्न चाहन्छु भने अब हुन त पहिले पनि हामीले भनिसकेका छौँ, यदि निमन्त्रणा पुगेको छैन भने हाम्रो संस्थाको प्रतिनिधिहरू जो संस्थाको अध्यक्षहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो तितोपाटी डट कम हेरेर अब निमन्त्रणा उहाँले सम्झिनुहुनेछ, उहाँलाई निमन्त्रणा उहाँलाई नै आएको छ भन्ने सोच्नुहुनेछ भन्ने सोचिरहेको छौँ। र यसमा तपाईँहरू जो मिडियाहरूले हामीलाई जति सहयोग गर्नुभएको छ यहाँहरूलाई हृदयदेखि हाम्रो आयोजक कमिटी, हाम्रो अध्यक्ष, म महासचिवको तर्फबाट हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यति नै हो। अब प्रचार प्रसार भइसकेको छ। अब आउनुहोस् अप्रिल 19 तारिक शुक्रबार दिनमा जिलिप इन्डियन स्कुलमा कार्यक्रम हुन गइरहेको छ। त्यही नै हो हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद। यस तितोपाटी डट कम को मरूभूमि हालचालमा आइदिनु भयो र आफ्ना भनाइहरू राखिदिनु भयो, कार्यक्रमको पूर्व तयारीको बारेमा संक्षिप्त तरिकाले बताइदिनु भयो। आगामी दिनहरूमा पनि यसरी संवाद गर्न पाइयोस् भन्दै आजको लागि म छुट्टिन्छु। म कार्यक्रम प्रस्तोता वसन्त थापा र क्यामेरामा चन्द्रसँगै नमस्कार।
यहाँहरूलाई पनि धन्यवाद। हाम्रो आयोजकको तर्फबाट र हाम्रो अध्यक्ष राम तामाङको तर्फबाट, म महासचिव दामोदर तर्फबाट यहाँहरूको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।